दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विशेष संवादमा हामी सुदूरपश्चिम प्रदेशसँग केन्द्रित भएर कुराकानी गर्दैछौँ। आजको यो विशेष संवादमा हामीसँग सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री दीर्घबहादुर सोडारी हुनुहुन्छ। उहाँसँग रहेर आज नीति तथा कार्यक्रम पनि पारित हुँदैछ, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ भने सुदूरपश्चिम प्रदेश सरकार कसरी अगाडि बढिरहेको छ, त्यसैगरी विकास निर्माणका कामहरू कसरी गरिरहेको छ, पर्यटन क्षेत्रलाई अझ प्राथमिकतामा राख्न के कस्ता प्रयासहरू भइरहेका छन् लगायतका विषयवस्तु आजको यो बसाइमा हुनेछ। सबैभन्दा अगाडि म मुख्यमन्त्रीज्यूलाई स्वागत गर्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज नीति तथा कार्यक्रम पनि पारित हुँदै रहेको रहेछ। यही प्रसङ्गमा चाहिँ हामी यहाँ आउन पायौँ, यो एउटा मुख्य क्षण पनि रहेको छ। कति यो मुख्य नीति तथा कार्यक्रममा चाहिँ कसरी चाहिँ के के कुराहरूलाई चाहिँ बढी प्राथमिकता राखेर चाहिँ आज पारित हुँदैछ, के छ, कस्तो छ?
169 बुँदाको नीति तथा कार्यक्रम आएको छ हाम्रो। त्यो चाहिँ अब सत्तापक्षीय राजनीतिक दलको बिचमा हामी छलफल गरिरहेका छौँ। अपराह्न बेलुका 4 बजे हाम्रो प्रदेशसभाको बैठक बस्छ, त्यसमा छलफल भएर पास होला भन्ने विश्वास छ। हामीले अब कृषि, पूर्वाधार, पर्यटन सबै खाले मन्त्रालयलाई हामीले ध्यान दिइरहेका छौँ। अनन्तगतिमा पूर्वाधारमा बढी बजेट जान्छ, तर पनि हामीले कृषि र उद्योग वन वातावरणतिर सामाजिक विकास मन्त्रालय अन्तर्गतका विभिन्न समावेशी टाइपका सबैतिर हाम्रो ध्यान पुगेको छ नीतिमा। सबै राजनीतिक दलहरूले पनि त्यसलाई ठिकै ढङ्गले लिए अवस्था देखिन्छ। अब तपाईँहरू त बुझिरहनु भएको छ, बजेटको तयारीमा हामी छौँ। नीतिलाई ध्यान दिएर बजेट आउँछ भन्ने विश्वास छ।
बजेटमा पनि हुन त नीति तथा कार्यक्रममै समावेश भएका कुराहरू नै समावेश गरिन्छ होला। बढी जस्तो फोकस बजेटलाई चाहिँ के कुरामा चाहिँ बढी जस्तो हाम्रो कृषिका क्षेत्रमा, जस्तो यहाँले भन्नुभयो कृषि क्षेत्रलाई प्राथमिकतामा राखेका छौँ, पूर्वाधार विकास निर्माणका कामहरू प्राथमिकतामा राखेका छौँ भनिरहँदाखेरि यी क्षेत्रलाई चाहिँ कसरी समेट्ने, समयमै बजेट आइसके पछाडि बजेट खर्चका लागि कस्ता प्रयासहरू गर्ने, कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ, के छ?
हाम्रो अर्को चाहिँ समस्या भनेको बजेट ल्याउने, बजेट कार्यान्वयनको समस्या अलि आजको दिन पनि करिब 40% मात्रै बजेट खर्च भएको अवस्था देखिन्छ। हुन त ठुल्ठुला आयोजनाहरूको बजेट चाहिँ असारमा जेठको लास्टतिर भुक्तानी हुने भएको कारणले देखिन्छ होला। भुक्तान त्यो बजेट कार्यान्वयनको अवस्था छ। हाम्रो क्षमता अभिवृद्धि बढाउनु पर्नेछ। कर्मचारीहरू करिब करिब हाम्रो दरबन्दीको ठ्याक्कै 50% मात्रै कर्मचारी छ, 50% छैनन्। निजामती विधेयक संसदमा छ, त्यो निजामती विधेयक पास गरेर अब नयाँ खाले कर्मचारीहरूलाई पनि भर्ना गरेर हाम्रो कर्मचारीहरूको पनि वृत्ति विकास गरेर कर्मचारीहरूको कतिले सिस्टमले बढुवा हुन पाउने कुरालाई पनि रोकिए अवस्था छ, त्यसलाई पनि हामी खुलाउनेछौँ। कर्मचारीहरूको क्षमता विकास गरेर उनीहरूसँगै मिलेर बजेट बढी खर्च हुने र ठिक ठाउँमा खर्च हुने व्यवस्था पनि हामीले गर्नुपर्नेछ। सरकार त्यही गतिमा बजेट पनि ल्याउने र अब सरकार विस्तारको कुरा पनि चलिरहेको तपाईँहरूलाई थाहा छँदैछ। विस्तारको कुरा पनि हामी केही दिनमा गर्छौँ। यो सबै काम गरेर हामी अगाडि बढ्छौँ।
सरकार विस्तारको कुरा आइहाल्यो, मैले पनि सोध्न चाहेँ होइन, जस्तो सरकार विस्तार यहाँ मुख्यमन्त्री भएको पनि करिब करिब 2 महिना बित्न थालिसकेको छ, तर अझै विस्तार हुन सकेको छैन। के कुरा चाहिँ अड्किरहेको छ जसका कारण चाहिँ विस्तार गर्न नसकिएको हो या के हो खासमा?
अब सत्तामा हाम्रो सहयोग गर्ने राजनीतिक दलहरूको बिचमा अब नेतृत्वले मान्छे छान्न नसकेका हो कि मन्त्रालय छान्न नसकेका हो कि अलमल अलमल छ, अलमल अब सकिन्छ होला जस्तो लाग्छ। आज मधेस प्रदेशको सरकार विस्तार भयो भने त्यता पनि सहभागिता जनाउने, अरू ठाउँतिर पनि सहभागिता जनाउने कुरा सुनिरहेछौँ। त्यो अब मूल नेताहरूले नाम दियो भने हामी त अगाडि बढाइ नै हाल्छौँ।
के कुरामा चाहिँ अल्झिराख्नु भएको छ उहाँहरू, जसका कारण चाहिँ सरकार विस्तारमा यहाँ कठिनाइ भइराखेको छ नि त होइन? खासमा के हो यो चाहिँ, किन भन्नाले उहाँहरू अल्झिराख्नु भएको के कुरा हो खासमा?
त्यो मलाई सोध्नुभन्दा पनि सम्बन्धित नेकपा एमाले, नेकपा माओवादीलाई सोधिदिँदा राम्रो हुन्छ। तिनका मुख्य नेतालाई कहिले हो भनेर सोधिदिँदा, फेरि एनटिभीले सोधिदिँदा राम्रो होला भन्ने लाग्छ।
जस्तो अब यहाँ त मुख्य व्यक्तित्व हुनुहुन्छ नि त, सबै दलको नेतृत्व गरेर मुख्यमन्त्रीमा आइसके पछाडि कति कुरा मिलाउनु पर्ने पनि होला होइन, ती कुराहरू चाहिँ अब यहाँले पनि बुझ्नु भएको होला नि त, उहाँहरूसँग के कुराले गर्दाखेरि चाहिँ अल्झिराखेको छ?
त्यही आउला भन्ने विश्वास छ, आउला भन्ने विश्वास छ। आउला भन्दा भन्दै नीति कार्यक्रम पास हुन थालिसक्यो, आउँदा आउँदै बजेटै आफूले ल्याउनु पर्ने अवस्था पनि खडा हुँदै हुँदैछ। अब तर पनि हामी फेरि त्यसो भइरहँदा पनि हामी सत्ता गठबन्धनसँग र प्रतिपक्षमा रहेका साथीहरूसँग पनि समन्वय सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले हामी मन्त्रीमण्डल विस्तार नभए पनि उहाँहरूको भावना समेटेर हामी अगाडि बढिरहेका छौँ।
जस्तो कामहरू त प्रभावित भएको होला नि त, मन्त्रालय सबै मन्त्रालय कतिपय मन्त्रालयको जिम्मेवारी यहाँले लिइरहनु भएको छ। त्यो जिम्मेवारी लिइरहँदाखेरि आफ्नो काम छँदैछ, आफूले गर्नुपर्ने आफ्नो जिम्मेवारीको काम छँदैछ, अब अन्य मन्त्रालयहरूको पनि जिम्मेवारी
थप काम थप जिम्मेवारीले अलिकति बढी समय दिनुपर्ने अवस्था आएको छ, त्यो नै हो।
कामहरू पनि त उल्झन त आइराखेको होला नि त,
कामहरू त धेरै उल्झन छैन होला, सोध्नु न, उल्झन छैन होला। हामी अगाडि बढाइरहेको छौँ, सचिवहरूसँग समन्वय नै गरिरहेछौँ। तर पनि मन्त्री विस्तार भएर सबैले आफ्नो कामको जिम्मा लिएर अगाडि बढ्दा अलिकति सजिलो हुन्थ्यो, त्यो कारणले अलिकति त अप्ठ्यारो छ, तर पनि हामी अगाडि बढिरहेका छौँ।
जस्तो हाम्रो म अन्य पूर्वाधार विकास त्यसै गरी विकास निर्माणका कामहरूमा जान चाहे, जस्तो प्रदेश सरकारले कति कामहरू गरिसकेको छ होइन, योभन्दा अगाडिको सरकारले पनि गर्नुभयो, यहाँ आइरहँदाखेरि अहिले तपाईँले पनि गरिरहनु भएको छ। विकास निर्माणका कामहरूमा चाहिँ कतिको प्राथमिकता दिइरहनु भएको छ, के छ?
तपाईँलाई थाहा छ प्रदेश सरकार बन्नुभन्दा अगाडि सुदूरपश्चिममा 1000 किलोमिटर मात्रै पक्की सडक थियो। प्रदेश सरकारले मात्रै 1000 किलोमिटर थप पक्की सडक बनाएको छ। कहीँ पुलहरू बनाएको छ, कहीँ विद्यालयहरू बनाएको छ। कोरोना कालमा हामीले सेती महाकाली टिकापुर अस्पतालबाट राम्रै सेवा प्रवाह गरे अवस्था छ। स्वास्थ्य क्षेत्रमा पनि, अब उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा पनि हामी कामहरू गरिरहेका छौँ। फेरि पनि अब प्रदेश प्रहरी छैन, तर पनि आन्तरिक मामिला मन्त्रालयले यहाँको शान्ति सुरक्षाको कुरादेखि अरू कुरामा पनि हामी लागि नै रहेका छौँ होइन। सरकार चाहिँ सरकारले गर्ने आफ्नो कर्तव्य पुरा गरी अगाडि बढिरहेको छ। जनताको अलिक बढी अपेक्षा हुन्छ, त्यो बढी अपेक्षा पुरा त गर्न सकिरहेका छैनौँ, तर पनि हामी हाम्रो गतिमा हाम्रो तरिकाले लाग्ने लगाउने काम गरिरहेछौँ।
सो जनताका इच्छा आकाङ्क्षा त असीमित भन्नाले धेरै नै छन् होइन, उनीहरूका इच्छा आकाङ्क्षा पुरा गर्न तपाईँहरू पनि तत्पर रहिरहनु भएको छ। तर पनि गुनासाहरू आइराख्नुको कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
गुनासा त स्वाभाविक, अपेक्षा बढी हुन्छ, अपेक्षा बढी भएपछि पुरा हुँदैन, पुरा नभएपछि गुनासा हुन्छन्। सकेसम्म हामी गुनासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्छौँ।
जस्तो उहाँहरूको यसो जाँदाखेरि हामी रिपोर्टिङकै क्रममा पनि जाँदाखेरि भन्नुहुन्छ, जस्तो चुनावी नाराहरू विभिन्न बनाइराख्नु भएको हुन्छ, त्यति बेला गरिहाल्नुहुन्छ कि जस्तो लाग्छ। हामी चाहिँ भोट बैङ्कको रूपमा पनि प्रयोग भइरहेको जस्तो अहिले आभास हुन्छ। हामीलाई चाहिँ त्यति धेरै अझ यहाँ थुप्रै दुर्गम क्षेत्रहरू छन् नि त, त्यहाँका नागरिकका आवाजहरू सुन्दाखेरि अलि बढी गुनासाहरू सुनिने गर्छ। उहाँहरूलाई चाहिँ अबका बजेटहरूमा त समेट्नुपर्ने होला नि, उहाँहरूको पनि जीविकोपार्जन लगायतका हरेक कामहरू गर्नुपर्ने होला। प्रदेश सरकार एउटा अभिभावकै हो नि त जस्तो यहाँका नागरिकहरूको, त्यसका लागि चाहिँ अबको बजेटले चाहिँ कसरी प्राथमिकता दिनेछ, के छ?
सुदूरपश्चिममा 3वटा पालिकाको केन्द्रमा यातायात पुगेको छैन। साइपाल बझाङ, अपी दार्चुला, सिगास, बैतडी। हामीले नीति कार्यक्रममा एकदम प्रष्टताका भन्यौँ, तत्काल यो काममा हामी अगाडि बढाउनेछौँ। किन प्रदेश सरकार धनगढीको मात्रै होइन, अपीको पनि हो, साइपालको पनि हो भन्ने कुरा मैले भनि नै सकेँ। अब त्यही हाम्रो गतिमा हाम्रा सबै कार्यालयहरू, प्रदेश सरकार, प्रदेश सभा सबैलाई साथमा लिएर जनताका अपेक्षाहरू पुरा गर्ने काममा हामी लाग्छौँ। दुर्गम दूरदराजका गाउँका जनताका अपेक्षाहरूलाई पनि पुरा गर्नका निम्ति हामी लाग्नेछौँ।
उहाँहरूका अपेक्षाहरू छिटै पुरा हुनेछन्, गुनासाबाट चाहिँ उहाँहरू टाढा रहनुहुनेछ भन्ने आभास तपाईँहरूले दिलाउन
सकेसम्म हामी प्रयत्न गर्छौँ। सकेसम्म टाढाको, पछाडि पारिएको कमजोर समुदायको मान्छेका अपेक्षालाई पनि पुरा गर्ने काममा हाम्रो नीति कार्यक्रम र बजेट त्यतापट्टि हामी ध्यान दिन्छौँ।
जस्तो कृषि क्षेत्रका कुराहरू पनि होला नि, जस्तो कृषिबाटै हामी चाहिँ अब बाहिरी उत्पादन ल्याउन चाहिँ हामी त्यो प्रतिस्थापनै गर्नेछौँ भनेर हरेक बजेटहरूमा हामीले उल्लेख गर्छौँ, तर त्यो अनुसार हामीले गर्न सकेका छैनौँ, आयात भइराखेको छ। त्यसलाई प्रतिस्थापन गर्नका लागि चाहिँ कस्तो प्रयास रहनेछ, अबको बजेटले चाहिँ त्यो कस्तो प्रयासहरू गर्नेछ?
अलि ठुला खाले, अलि देखिने खाले कृषि काममा हामी लाग्नेछौँ। प्रदेश सरकार त्यसमा जोडिनेछ र त्यस्तो किसानहरूलाई हामी प्रोटेक्सन गर्ने काममा हामी गर्छौँ।
जस्तो जस्तो नवप्रवर्तन कार्यक्रमहरू पनि होला नि त कृषकका लागि होइन, त्यस्ता जस्तो अबको बजेटले केही नयाँ त्यस्ता विषयवस्तु चाहिँ कसरी समेटेको छ या समेट्ने छ के छ?
त्यो काममा हामी लाग्छौँ। नयाँ कार्यक्रम भनेको नयाँ छलफल गरिरहेको छौँ, नयाँ कार्यक्रम हामी लिएर आउँछौँ।
जस्तो कृषिमै अब कति कुरा परिवर्तन गर्नुपर्ने छ नि, अहिले जनशक्ति पाइँदैन, बेरोजगारी दर त्यस्तै बढेको छ, बाहिर दिनकै जाने लर्को छ होइन, तिनीहरूलाई रोक्न त्यसै गरी त्यो
हाम्रोमा श्रमको सम्मान गर्ने वातावरण बनाउने र हाम्रा युवाहरूलाई यही कर्ममा काम गरेर अगाडि बढ्नुपर्छ भन्ने बाटोतिर, त्यो बाटोतिर सरकारका गतिविधिहरू, सरकारका कार्यक्रम त्यतापट्टि बढ्छन्। सकेसम्म हामी युवा किसान केन्द्रित कामहरू हामी ल्याउनेछौँ।
जस्तो हाम्रा यहाँ खेतबारी हेर्दाखेरि पनि बाँझै देखिन्छन् नि त, हामीले त्यो सदुपयोग गर्न सकेका छैनौँ होइन। केही नीतिहरू त ल्याउन सकिन्छ होला नि जसलाई सदुपयोग गर्नका लागि।
ठिक छ, त्यो गर्ने बाँझा हुने काम पहाडतिर एकदम चर्को देखिन्छ। अब त्यो बाँझोमा पनि फलफुलका बोट बिरुवाहरू, अरूका बोट बिरुवाहरू त्यो तरिकाले त्यो बाँझोमा के लगाउँदा सामूहिक ढङ्गले गर्दा ठुलो मात्रामा गर्दा कसो गर्न सकिन्छ भन्ने तरिकाले सोचिरहेको छौँ।
त्यसै गरी हाम्रो पर्यटकीय क्षेत्रका लागि पर्यटकीय हिसाबले पनि हाम्रो प्रदेश निकै धेरै सम्भावना बोकेको प्रदेश छ, तर हामीले उल्लेख्य रूपमा ती पर्यटकीय सम्भावनाहरूलाई चिर्न सकेका छैनौँ, ल्याउन सकेका छैनौँ, पर्यटकहरूलाई भित्राउन सकेका छैनौँ। त्यसका लागि चाहिँ कसरी अगाडि बढ्नुहुनेछ? जस्तो तपाईँको नेतृत्वमा सरकार गइरहँदाखेरि ती क्षेत्रहरूलाई पनि विकास त गर्नुपर्नेछ नि।
पर्यटनका हिसाबले सुदूरपश्चिम एकदमै भर्जिन एरिया नै हो, तर पनि हामीले तिनको सदुपयोग गर्न सकिरहेका छैनौँ। खास गरी खप्तड, बडीमालिका, रामारोशन, अपिसैपाल यी सबै, त्यसपछि अब कञ्चनपुरकै हाम्रो यो आरक्षण क्षेत्र भयो, टिकापुर पार्कहरू भयो, यी सबै क्षेत्रहरूलाई ध्यान दिएर हाम्रो बजेटमा नीति कार्यक्रम आएकै छ। बजेटमा हामी त्यसमा केही बजेट राखेर र त्यसबाट पनि आम्दानी गराउनका निम्ति प्रोग्रामहरू आउँछन्।
जसो हाम्रो अहिले सङ्घ सरकारको बजेट नीति त त्यो उसमा पनि समेटिएको छ, यो सुदूरपश्चिम प्रदेशलाई चाहिँ पर्यटकीय हब बनाउने भनेर चाहिँ केही बजेट त्यसका लागि पनि छुट्याइएको छ होइन। हाम्रो प्रदेश सरकारले पनि के कति बजेट छुट्याउँछ होला या के छ त्यो अनुमानित रूपमा भन्नुपर्दाखेरि?
हामी छुट्याउँछौँ, पर्यटन क्षेत्रमा हाम्रो प्राथमिकता साथ बजेट छुट्टिन्छ।
जस्तो हाम्रा थुप्रै धार्मिक पर्यटकीय स्थलहरू पनि छन् नि, तिनीहरूलाई पनि प्रवर्धन गर्नुपर्ने छ नि त। त्यो ठाउँसम्म जाने बाटाहरू पनि हामीले अझै निर्माण गर्न सकेका छैनौँ भन्नाले पैदल यात्रै गराउनका लागि पनि पर्यटकहरू अझ आकर्षित हुन्छन्, त्यसका लागि त्यो मार्गहरू पहिचान गरेर ती मार्गहरूलाई बढाउनका लागि चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, कस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला?
मार्गहरू लैजाने कुरा सोच्नु कति ठ्याक्कै, जस्तै खप्तड कुरा गर्नुभयो तपाईँले त, धार्मिक पर्यटन दुइटै पर्छ। त्यो खप्तडमै माथि बाटो पुर्यायो, बस पुग्यो भने, गाडी पुग्यो भने त खप्तड रहन्न, फेरि ऊ धनगढी भइहाल्छ। त्यसो त त्यो ढङ्गले पनि हामीले सोच्नुपर्छ। उहाँ रामारोसनमा गाडी पुर्याइदिएर रामारोसन एकै दिन धनगढी मगलसिंहबाट रामारोसन गएर रामारोसनबाट उता आइपुगेँ दिपाइल। त्यही कारण एक्सेस पनि कति बनाउने भन्ने ढङ्गले सोच्नुपर्नेछ। त्यसो हुँदा चाहिँ केही हाम्रा धार्मिक पर्यटकीय स्थलहरू जो पहाड हिमालमा छन् तिनको एक्सेस चाहिँ पैदलैवाला गराउनुपर्छ जस्तो देखिन्छ। त्यो ढङ्गले पनि सोच्नुपर्छ। अहिले बाटो पुर्याउनु पऱ्यो भन्ने नाममा फटाफट बाटो पुर्याउने, त्यसको अस्तित्व नै हराउने सम्भावना देखिन्छ। त्यो ढङ्गले पनि हामीले सोचेर नै अगाडि बढ्नुपर्छ।
जस्तो हामीले लामो समयसम्म, जस्तो यहाँले भन्नुभयो नि त होइन, एकै दिनमा पुगेर एकै दिनमा फर्किने, जसबाट हामीले आर्थिक मुनाफा पनि गर्न सक्दैनौँ नि त होइन, त्यही दिन गएर त्यही दिन फर्किँदाखेरि जस्तो पर्यटकहरूको बसोबास लम्ब्याउन, जस्तो बाहिरबाट आउने आन्तरिक पर्यटकहरू त छँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा आउने पर्यटकहरूलाई चाहिँ अलि लामो समयसम्म बसाइराख्नका लागि, टिकाइराख्नका लागि चाहिँ के गर्न सकिन्छ होला, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ होला?
त्यही ढङ्गले अब खास गरी खप्तड आरक्षको कारणले जोगिया पनि छ, आरक्षक हाम्रा निम्ति डिस्टर्ब पनि भइरहेछ होइन। त्यस्तै शुक्लाफाटा आरक्षको कारणले जोगिया छ, आरक्षको कारणले डिस्टर्ब पनि भइरहेछ। त्यही कारण केही नीतिगत पोलिसी पनि हामीले बदल्नुपर्ने छ, खास गरी यी दुई ठाउँका निम्ति। अरू ठाउँको निम्ति पनि ठाउँ विशेष ध्यान दिएर हेर्नुपर्ने अवस्था छ। त्यही कारण निम्ति हामी सोचविचार गरेर निर्णयहरू लिनेछौँ।
जस्तो रोजगारीका अवसरहरू पनि हामीले अगाडि बढाउनु पर्ने होला होइन? जस्तो अघि हुन त थोरै कुराकानी त हामीले गऱ्यौँ अगाडि पनि। जस्तो युवा बेरोजगार दर हरेक दिन बढिराखेको छ, बाहिर गइराख्नु भएको धेरै देखिएको छ। अहिलेको बजेटमा चाहिँ युवाहरूलाई विशेष गरी के कस्ता प्राथमिकतामा राख्न सकिन्छ, के छ, कसरी चाहिँ अगाडि बढ्ने त्यसमा?
हाम्रो चारवटा विकास मन्त्रालयहरू हुन्, तीनवटा अरू सफ्टवेयर टाइपको काम गर्ने मन्त्रालयहरू छन् र अर्को हामीले आर्थिक मामिला मन्त्रालय मार्फत स्वरोजगार कोष मार्फत पनि बेरोजगारी युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसो हुँदा सकेसम्म बेरोजगारहरूलाई रोजगार दिने बाटो नै अहिलेको मुख्य बाटो हो। अहिलेको राज्यको मुख्य समस्या हो, नेपालको मुख्य समस्या भनेको रोजगार सिर्जना गर्नु हो। रोजगार सिर्जना गरेर समाजवाद ल्याउने भने हो। त्यो बाटोमा हामी चाहिँ भाषणमा त हामी गइरहेछौँ, तर व्यवहारमा अलिकति सबै ढङ्गले त्यसमा हामी जानुपर्नेछ। हाम्रो सरकार हामी प्रयत्न त्यतापट्टि गर्छौँ, कति सकिन्छ हेरौँ।
केही कार्यक्रमहरू पनि छुट्याएका छन् कि के छ युवाका लागि नै भनेर? जस्तो
भनिसकेँ, युवा स्वरोजगार कोष छ, त्यसपछि विभिन्न मन्त्रालयका तालिम गोष्ठी छन्, अनेक कार्यक्रमहरू छन्। किन सबै चारवटा भौतिक पूर्वाधारबाट पनि छ, कृषि सहकारी मन्त्रालयबाट पनि छ, उद्योग वन वातावरण मन्त्रालयबाट पनि छ, सामाजिकबाट त युवा परिषद खेलकुद परिषदै छ। समेट्ने प्रयत्न त भएकै छ, तर चाहिँ अब त्यो कतिसम्म हामी गर्न सक्छौँ, हामी त्यतापट्टि सरकारको लक्ष्य योजना र नीति बजेट राखेर हामी अगाडि बढ्छौँ।
जस्तो हरेक वर्ष हामीले बनाउँछौँ नि त, यो वर्ष यति जति समेट्ने, अर्को वर्ष यति समेट्ने भन्ने हुन्छ। यो वर्षको कार्यक्रममा चाहिँ कति जति समेटिन सकिन्छ होला त्यो वर्गहरूलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ?
अब युवा स्वरोजगार कोष मार्फत हामीले 3000 व्यक्तिहरूलाई ऋण दिएर काम सुरु भएको छ यो वर्ष 3000 व्यक्तिहरूलाई। अब 2000 अरूलाई दिने हाम्रो लक्ष्य छ। अरू मन्त्रालयको ढङ्गले पनि त्यही ढङ्गले ठ्याक्कै व्यक्ति व्यक्ति सङ्ख्या तोकेर पनि हामी अगाडि बढ्छौँ, त्यो काममा लागिरहेछौँ।
जस्तो शिक्षाका कुराहरू पनि रहलान् होइन, शिक्षाका लागि पनि एउटा बजेट त छुट्छ होला, छुट्याइन्छ होला।
शिक्षा भनेको उच्च शिक्षा हाम्रो प्राथमिकता हो होइन। अब माविसम्मको शिक्षा पालिकाको हो, तर पनि हामीले पालिकाले गर्नुपर्ने काम पनि गरिरहेछौँ, त्यहाँ दायित्वबाट पन्छिनु भएन भनेर। अब उच्च शिक्षा हाम्रो कार्यक्षेत्र भएको त्यस काममा पनि हाम्रो ध्यान जान्छ।
जस्तो हामीले वर्षेनी
यो वर्ष हामीले खास गरी प्राविधिक विश्वविद्यालय बनाउने, इन्स्टिट्युट बनाउने गरी हामी सोचिरहेछौँ।
जस्तो हामीले शिक्षामा पनि वर्षेनी लगानी त छुट्याउँछौँ, त्यति धेरै सदुपयोग भएको नदेखिएको जस्तो देखिन्छ नि। जस्तो विशेष गरेर कम्युनिटी कलेजहरू या स्कुलहरू विद्यालयहरूमा चाहिँ त्यो बढी चाहिँ सदुपयोग नभएको जस्तो देखिन्छ। त्यसका लागि निगरानीका कामहरू पनि गर्नुपर्ने होला। के छ त्यो चाहिँ छुट्याउँदाखेरि बजेट मात्र छुट्याएर त्यसलाई चाहिँ अगाडि बढाउन सकिँदैन भन्ने कुरा हुन्छ, जुन निगरानी या निरन्तरता नदिँदाखेरि त्यसका लागि चाहिँ के गर्ने, कस्तो गर्ने खासमा?
त्यही छ। त्यसो पालिकासँगको शिक्षा माविसम्मको शिक्षा पालिकालाई दिएको छ। पालिका नजिकको सरकार हो, उसले निगरानी गर्ला, घेर्ला, के गर्ला भनेर तपाईँ देखिरहनु भएको छ। पालिकाको एकल अधिकारभित्रको शिक्षाका शिक्षक साथीहरू फेरि त्यो हामी पालिका सालिका जाँदैनौँ, हामीलाई केन्द्रमा जोडिनुपर्छ भन्छन् उहाँहरू। किन पालिकाले अनुगमन गर्ने भएको कारणले अलि ड्युटीमा लगाउने हो कि अन्तर्विरोध सूचना हुने हो कि भनेर त्यस मामलामा सबै शिक्षक सङ्घ सङ्गठनहरू फेरि यो केन्द्रसँग जोडिनुपर्छ, हामी पालिका मात्र जाँदैन भनिरहेको कुरा देखिन्छ। त्यसो हुँदा सरकार कमजोर भएको कारणले सरकार सबैसँग सम्झौता गरिदिन्छ। अस्ति त त्यतिका शिक्षक नारा जुलुस गर्न गए, उनीहरूसँग सम्झौता गरिदियो। नगरपालिकासँग, गाउँपालिकासँग, राष्ट्रिय महासङ्घसँग कुरा गर्दा त्यहीसँग सम्झौता गरिदियो। त्यसो हुँदा केही केही नीतिगत ढङ्गले पनि हामी प्रष्टता पार्नुपर्नेछ। त्यही भएर सामुदायिक शिक्षा को स्तर कमजोर हुनको पछाडि कारण खास गरी यो सङ्घ सरकारले समयमा बोल्ड डिसिसन गर्न नसक्ने कारणले पनि समस्या भइरहेछ। त्यो सङ्घले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, पालिकाले पनि गर्नुपर्छ। यस्तो काम मामलामा हामी एकताबद्ध भएर अलि बोल्ड निर्णय गर्नुपर्ने अवस्था देखिन्छ।
जस्तो हामीलाई समस्या पनि भयो नि त होइन, यता पालिकाले पनि हेर्ने स्थानीय तहसम्म रहेकालाई मानौ त्यो मावि तहको शिक्षालाई, अनि त्यस पछाडि माथि उच्च माध्यमिक उच्च कलेज तहकालाई चाहिँ जस्तो प्रदेशले हेर्ने भनेर एक किसिमको नीति बनाइने, अनि फेरि त्यही कुरामा विरोध जनाएर केन्द्रसम्म धाउनुपर्ने अवस्थाले त काम गर्न पनि कठिनाइ होला नि त।
काम गर्न कठिनाइ छ, कठिनाइलाई सामना गर्दै अगाडि बढ्नु पर्यो।
जस्तो हाम्रा कति आन्तरिक उत्पादनहरूलाई पनि बढाउनु पर्ने होला, आन्तरिक स्रोतहरूलाई चाहिँ बढुवा दिनुपर्ने होला, के छ त्यसमा चाहिँ सोचेको प्रदेश सरकारले?
त्यो त मुख्य कुरा नै त्यही हो। तर आन्तरिक स्रोतहरू बढिरहेका छैनन्, बढाउनुपर्छ भन्ने तपाईँको कुरा जस्तै कुरा देखिन्छ, तर स्रोत समन्वय गरेर हामीले बढाउनुपर्छ। पालिकासँग समन्वय गरेर आन्तरिक स्रोतहरू बढाउनुपर्छ। हामीसँग भएको स्रोत यही वन जङ्गल ढुङ्गा माटो गिट्टी हो। यही स्रोतलाई हाम्रो यसलाई सम्पत्तिको रूपमा रूपान्तरण गर्नुपर्छ। त्यो ढङ्गले सोचहरू आइरहेका छैनन्, त्यो ढङ्गले व्यवहार भइरहेका छैनन्। हामी त्यतापट्टि जानुपर्नेछ।
खास व्यवहार त्यो ढङ्गले जस्तो यहाँले भने जस्तै त्यो ढङ्गले व्यवहार हुन नसक्नुको कारण के हामीले भन्नाले एकअर्कासँग समन्वय नहुँदाखेरि हो या के हो, के कारण हो खासमा?
हाम्रो संविधानको स्पिड सहमति सहकार्य सहअस्तित्व छ, तर त्यो स्पिड अनुसार संविधानको स्पिड अनुसारको व्यवहार तिनै पालिका सरकारहरूको समन्वय सहकार्य सहअस्तित्वको मोडेलले अगाडि बढ्ने जो गति स्पिड जानुपर्छ त्यस्तो गइरहेको छ नि, त्यतापट्टि हामी जानुपर्नेछ।
कसरी जान सकिन्छ त अब?
जानुपर्ने, छलफल गर्नु पर्यो, समस्या आठाउँ फुकाउनु पर्यो, त्यो नै हो नि।
हामीले यो कुराहरू त वर्षेनी गरिराखेका छौँ नि हरेक बजेटमा, जस्तो आन्तरिक उत्पादनलाई बढाउन सकिएन भने हामी आर्थिक रूपमा चाहिँ समृद्धि हासिल गर्न सक्दैनौँ भन्ने हामीलाई थाहा पनि छ, गरिराखेका पनि छौँ, तर पनि हामी अब गर्न सकिराखेका छैनौँ नि त। कहाँनिर अल्झिँदो रहेछ? जस्तो समन्वय पनि भइराखेको छ, यहाँले भनिसक्नु भएको छ, कुराकानीहरू पनि निरन्तर छलफल वार्ताहरू लगायतका विषयवस्तुहरू भइरहेका छन्।
हामी त गरिरहेको छौँ। हिजो मात्रै हामीले प्रदेश समन्वय समितिको मिटिङ बस्यौँ। 26 गते हामी प्रदेश को विकास परिषदको मिटिङ पनि हामी बस्छौँ। हामी पालिकासँग सँगसँगै समन्वय सहकार्य गरेर बजेट निर्माणको प्रक्रिया अगाडि छौँ। यी समन्वय सहकार्यका विभिन्न कामहरू पनि गरिरहेछौँ। अहिले मात्रै हामी भर्खर अपाङ्गता प्रदेशको मैत्रीको मिटिङ सक्यौँ। यो काम हामी चाहिँ हाम्रो कर्तव्य ड्युटी पुरा गर्ने काममा हामी लागिरहेछौँ।
जस्तो यहाँले अपाङ्गताका कुरा ल्याइहाल्नुभयो, उहाँहरूले कति चाहिँ गुनासो पनि गरिरहनु भएको थियो, अपाङ्गताका नाममा चाहिँ प्रदेशले केही गर्न सकेन, बजेटै छुट्याएन भन्ने छ। अब चाहिँ के हुन्छ त त्यो उसमा? अब बजेटहरू केही
अहिले नीति पनि ल्याएका छौँ, बजेट पनि छुट्याउँछौँ, त्यसमा छैन। हामी अपाङ्गता भएका व्यक्तिहरूको मुद्दाहरूलाई समेट्ने हामी प्रयत्न गर्छौँ।
जस्तो अब बर्खा पनि लाग्दैछ, थोरै विपदका विषयमा पनि कुराकानी गर्न चाहेँ मैले होइन। विपदको पूर्व तयारीको विषय चाहिँ कस्तो छ? बजेटमा त त्यो समेटिन्छ नै होइन, के छ त्यो चाहिँ?
विपद सामना गर्नका निम्ति हामी लागिरहेछौँ। हिजो अस्तिको हुरीले पनि यहाँ कति विद्यालय भवन कति के क्षति गरेको कुरा आइरहेछ। हामी त्यो विपदसँग सामना गर्नका निम्ति पनि सबैसँग सरकारवाला निकायसँग मिलेर त्यो सामना गर्न हामी तयार छौँ।
जस्तो यो वर्ष त अझ धेरै चाहिँ बाढी पहिरो, जस्तो पहाडी भेगमा चाहिँ पहिरोका घटनाहरू अझ बढ्ने, धेरै परिवारहरू विस्थापित हुने, जस्तो मौसम पूर्वानुमान महाशाखा लगायतका यो मौसम विज्ञहरूले चाहिँ
त्यही छ, गर्मी त यो पटक 44 डिग्रीदेखि 47 डिग्री पुग्ने कुरा गर्दैछन्। नयाँ नयाँ विपत्तिका यो क्लाइमेट चेन्जको कारण नयाँ नयाँ विपत्तिका समस्याहरू देखिरहन्छन्। त्यो नयाँ नयाँ आउने विपत्तिका चुनौतीहरूलाई पनि सामना गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो विपदको मिटिङ पनि हामी ध्यान दिइरहेछौँ। यो काममा हामी लाग्नेछौँ।
जस्तो कस्ता कस्ता कार्यहरू चाहिँ गर्न सकिन्छ विपदका लागि, जस्तो पूर्व अभ्यासका कुराहरू रह्यो नि, त्यसमा चाहिँ के के कामहरू चाहिँ गर्न सकिन्छ, के छ?
त्यो चाहिँ रेडक्रससँग मिलेर पूर्व कार्यहरू जे जे गर्नुपर्छ हामी आन्तरिक मामिला कानुन मन्त्रालय र अरू मन्त्रालयहरूसँग पनि समन्वय गरेर हामी त्यो काममा तयारीमै छौँ।
उहाँहरूसँग रहेर तयारी गरिरहँदाखेरि अब लगभग बर्खा त आउने बेला पनि भइसकेको छ नि त होइन, अझै तयारीमै भन्दा अलि ढिलाइ भएको हो कि कस्तो हो खासमा?
होइन, छैन। नेपाली सेना, नेपाल प्रहरी, त्यसपछि गएर हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान, यी सबै सुरक्षा फौजसँग मिलेर प्रदेशका अरू मेकानिजमहरूले काम गरेर स्थानीय तहका मेकानिजमहरू, सिडिओ साहबहरू सबैसँग मिलेर हामी यो विपत्ति विरुद्धको प्रतिकार्यमा हामी सचेत छौँ। त्यसमा सचेत हुनुपर्छ भन्नेमा ध्यान पुगेको छ।
जस्तो हामी आफै पनि सचेत रहनुपर्ने जरुरी छ नि त होइन, सरकारकै मात्र मुख ताकेर त नहोला। जस्तो आम नागरिकहरूले पनि के कस्ता कुरामा चाहिँ योमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विपत्तिको सामना गर्नका निम्ति आम जनता पनि सचेत रहनुपर्नेछ। मैले अघि भने अब लु चल्ने समस्या बढी छ, बर्सातमा बाढी पहिरोको समस्या देखिन्छ, अनेक नयाँ नयाँ विपत्तिका चक्रहरू पनि देखिन्छन्। त्यसबाट सबै आम जनता, सुदूरपश्चिमवासी हामी सबै सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जस्तो प्रदेश स्वास्थ्यका कुराहरू पनि छन् नि, स्वास्थ्यमा पनि आफूलाई सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भनिन्छ, स्वास्थ्य क्षेत्रका लागि चाहिँ के कस्ता कुराहरू चाहिँ?
स्वास्थ्य क्षेत्रका निम्ति हाम्रो चाहिँ खास गरी सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल र टिकापुर अस्पताल अरू अस्पतालहरू, जिल्ला अस्पतालहरू, बलिपाटा अस्पताललाई कसरी सञ्चालन गर्ने, कसरी लैजाने भन्ने ढङ्गले छलफल गरिरहेछौँ। अब सङ्घ सरकारले खास गरी अब दशरथ चन्द साइन्स विश्वविद्यालयको कुरा पनि अगाडि बढाएको छ। यी सबै स्वास्थ्यका संरचनाहरूलाई सबल बनाउँदै निजी क्षेत्रको स्वास्थ्यसँग साथीहरूसँग मिलेर यो क्षेत्रको स्वास्थ्य क्षेत्र जनताको स्वास्थ्य उपचारको बन्दोबस्तीका निम्ति हामी लाग्नेछौँ।
कति अब दुर्गम क्षेत्रतिरहरू जस्तो आवश्यक सामग्रीको अभाव हुँदाखेरि पनि उपचार गर्न नसकिएका घटनाहरू दोहोरिरहन्छन् होइन? जस्तो हाम्रो दुर्गम क्षेत्रका लागि चाहिँ कस्ता प्राथमिकताहरू पर्नेछन् स्वास्थ्य क्षेत्रका लागि?
दुर्गम क्षेत्रका निम्ति पनि हामी अब इन्टर्नसिप गर्न आएका डाक्टर साहबहरू पनि दुर्गम ठाउँमा जानका निम्ति पनि हामी अनुरोध गरिरहेका छौँ, पठाइरहेका छौँ। विशेषज्ञ स्वास्थ्य सेवा जिल्ला जिल्लामा पुर्याउनका निम्ति हामी प्रयत्न गर्दैछौँ। प्राथमिक उपचारको कुरा दुर्गम, अलि विशेषज्ञ सेवा सदरमुकाममा केन्द्रित गराएर हाम्रो क्षेत्रको स्वास्थ्य उपचारको व्यवस्थालाई हामी सजिलो र फराकिलो बनाउने काममा हामी लाग्छौँ।
जस्तो यहाँले डाक्टरहरूलाई हामी दुर्गम क्षेत्रमा पठाउने प्रयासहरू गरिरहेका छौँ भनिरहँदाखेरि कति डाक्टरहरूले जान मानिरहेको अवस्था हुँदैन, यहाँ जबरजस्ती उहाँहरूलाई पठाइहाल्यो भने पनि केही न केही व्यवस्था गरेर उहाँहरू फेरि जहाँ आफूलाई सुगम छ त्यही क्षेत्रतिर झर्ने बढी समस्या देखिराखेको छ नि।
मान्छ
यो समस्या समाधान गर्नका लागि डाक्टरहरूलाई अझ त्यसतर्फ दुर्गम क्षेत्रतिरहरू जानुको लागि केही न केही आकर्षणका कार्यक्रमहरू ल्याउन सकियो भने त पक्कै सहज हुन्थ्यो होला। त्यसका लागि के सोच्नु भएको छ?
ओभर ओटीको व्यवस्था गर्ने, त्यसपछि गएर अलि थप भत्ता व्यवस्था गर्ने काममा उहाँहरूलाई त्यो काममा हामी लाग्नेछौँ। उहाँहरू त्यस्तो प्रभाव त्यो गरेर उहाँहरूलाई अनुरोध गर्ने कुरा भइरहेछ।
जस्तो एउटा डाक्टरको त कर्तव्य पनि त हो नि, खटाएको ठाउँमा जानुपर्ने या उपचार गर्छु भनेर उहाँहरू पढ्नु भएको या डाक्टर बन्नुभएको हो नि त। तर पनि अटेरी गरिरहने प्रवृत्ति चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सङ्ख्या कम छ, कम सङ्ख्या छ, आकर्षक छ उहाँहरूको पेसा व्यवसाय, त्यसो हुँदा मान्छे सुविधा बढी खोज्छ, त्यो कारणले जान चाहँदैन, त्यो त सजिलै देखिन्छ नि यसै। तर पनि उहाँहरूलाई आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने भावना जगाउँदै पठाउनुपर्छ।
सुविधाहरू पनि बढाउन त सक्छौँ होला नि त। जस्तो
भनिसकेर कमसेकम भत्ता अलिकति बढी समय काम गरेर ओभर टाइम भत्ता दिने व्यवस्था, यस्तो यस्तो कुरामा हामी उहाँहरूलाई त्यो व्यवस्था भएको छ, फेरि थप व्यवस्था गर्छौँ।
हामी अब कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। समग्र रूपमा हेर्दाखेरि सबैतिर बजेटले चाहिँ समेट्नेछ भन्ने पनि अपेक्षा छ होइन? नीति तथा कार्यक्रम पनि केही बेरमा पारित पनि हुँदैछ होइन? त्यो विषयहरू सबैहरू हेरिरहँदाखेरि अब थोरै योजनाहरू, थोरै छोटोमा आगामी प्रदेशका योजनाहरू पनि होला नि त, ठुला ठुला योजनाहरू, विकास निर्माणका योजनाहरूमा चाहिँ के कस्ता विषयवस्तु चाहिँ प्राथमिकतामा पर्नेछन् छोटोमा भन्नुपर्दाखेरि?
नीति तथा कार्यक्रम आइ नै सकेको छ। हाम्रो प्राथमिकता मैले अघि नै भनिसकेँ, 169 बुँदाको हाम्रो पेस गरिसकेका छौँ, सम्भवतः आज पास हुन्छ अघि भनिसकेका छौँ। त्यसलाई हामी बजेटमा निर्धारित गरेर कार्यक्रम लागू गर्छौँ। त्यो नै हो अहिलेको बाटो।
जस्तो हामीले बजेट छुट्याएका विषयमा चाहिँ हामीले अहिले बजेट दिनु नसक्दा, व्यवसायहरूलाई, निर्माण व्यवसायहरूलाई दिनु नसक्दा पनि कति कामहरू रोकिएका छन्। अबका दिनमा चाहिँ अबको बजेटले चाहिँ त्यो समेट्नेछ?
होइन, अबको हामीले बजेट निर्माण गर्दा त्यो ढङ्गका कानुनी उल्झनहरूलाई हामी हटाएर अगाडि बढ्नेछौँ।
हस्, यहाँलाई यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र प्रदेशले कसरी अगाडि बढ्दैछ, प्रदेशले गरिरहेका काम र यो बजेटमा समावेश गर्नुपर्ने विषयवस्तु उल्लेख गरिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजका लागि विशेष संवादको समय सकिएको छ। आजको विशेष संवादमा हामी सुदूरपश्चिम केन्द्रित भएर कुराकानी गर्यौं र सुदूरपश्चिम प्रदेशले शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तुलाई प्राथमिकतामा राखेर अगाडि बढेको देखिएको छ। यो सँगसँगै आजका लागि म सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।